नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
नौलो आवाज हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई हामी स्वागत गर्न चाहन्छौं। आज हामीले तपाईको वर्षभरिको राशिफल के कस्तो रहेको छ जानकारी गराउनको लागि उपस्थित भएका छौं। हामीले आज तपाईको वर्षभरिको राशिफल के कस्तो रहनेछ, तपाईको व्यापार व्यवसाय कस्तो रहनेछ, तपाईको प्रेम सम्बन्ध कस्तो रहनेछ, शिक्षामा तपाईको कस्तो रहनेछ 2077 साल, त्यसै गरेर पेशा रोजगार तपाईको कस्तो रहनेछ, तपाईको स्वास्थ्य स्थिति कस्तो रहनेछ 2077 सालमा, शुभ रंग तपाईको लागि कुन हो, सँगसँगै शुभ अंक तपाईको लागि कुन रहेको छ र पूजा तपाईले कसरी गर्नुहुन्छ अथवा तपाईलाई कुन पूजा कुन भगवानको पूजा गर्नुभयो भने तपाईको लागि फाइदा हुन्छ आदि इत्यादि बारेमा जानकारी गराउनको लागि आज हामी उपस्थित भएका छौं। र आज हामी तपाईको 2077 सालमा तपाईको दैनिकी कसरी बित्नेछ, तपाईको राशिफलको बारेमा हामी जानकारी गराउँछौं। आज हामी मेष, वृष, मिथुन राशि तीनटा राशिफलको बारेमा जानकारी गराउँछौं। तपाईको तीनटा राशि हुने दर्शकको यो वर्षभरि कस्तो रहनेछ। सुरुवात गर्छु मेष राशिबाट। मेष राशि हुने जति पनि दर्शक हुनुहुन्छ उहाँहरूको वर्षभरिको 2077 साल पुरै साल चाहिँ कस्तो रहनेछ हामी जानकारी गराउँदैछौं। मेष राशिबाट सुरु गरेको छु मैले। मेष राशि हुने दर्शकको लागि 2077 साल एकदमै फलदायी मानिएको छ। बृहस्पतिको प्रभाव वर्षभरि कर्म स्थान र आय स्थानमा बस्ने हुँदा मनोवाञ्छित शुभ फल प्राप्त हुनेछ। आँटेको र गरेको कार्यबाट सफलता पनि मिल्नेछ तपाईलाई। आर्थिक र वैदेशिक क्षेत्र पनि सबल हुनेछ तपाईको। शनि ग्रहले पनि शुभ फल नै दिनेछ। समग्र यो वर्ष एकदमै राम्रो मानिएको छ मेष राशि हुनेको लागि। व्यापार व्यवसाय तपाईको कस्तो छ जानिहाल्नुहोस्। मेष राशि हुने साथीहरूको चाहिँ व्यापार व्यवसाय शेयर बजार र वित्तीय संस्थामा गरेको लगानीबाट निकै सफलता मिल्नेछ। खाद्यान्न व्यवसायबाट प्रशस्त फाइदा मिल्नेछ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो प्रतिफल पाउनुहुनेछ। तर धातुजन्य सामानको व्यवसायबाट नोक्सानी हुन सक्छ। श्रावण र मंसिर महिना हानि हुनेछ भने असार र कार्तिक महिना अधिक लाभ मिल्नेछ। तपाईको प्रेम सम्बन्ध कस्तो छ? मेष राशि हुने साथीको प्रेम सम्बन्ध कस्तो छ जानिहाल्नुहोस्। प्रेम सम्बन्ध चाहिँ यो वर्ष प्रेम प्रसंगका लागि श्रेष्ठ समय रहेको छ। प्रेममा सफलता प्राप्तिको योग पनि रहेको छ। कसै कसैको आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न पनि सक्नुहुन्छ तपाईले। आफन्तहरूले प्रेममा समर्थन गरेर सहयोग पनि गर्नेछन्। जति पनि मेष राशि हुनुहुन्छ उहाँहरूको सम्बन्ध प्रेम सम्बन्ध पनि राम्रै मानिएको छ। शिक्षा तपाईको कस्तो रहन्छ? स्वदेश तथा विदेशमा पढ्न गएका विद्यार्थीलाई शैक्षिक क्षेत्रबाट राम्रो सफलता मिल्नेछ। विज्ञान र शोध विषयमा विद्यार्थीहरूलाई विशेष सफलता पनि मिल्नेछ। तर कार्तिक र पुष महिना विद्या र बुद्धिका लागि अलिकति नराम्रो मानिएको छ। यो त भयो शिक्षा। र पेशा रोजगार चाहिँ तपाईको कस्तो छ त्यो पनि जानिराखौं। नयाँ जागिरको अवसर मिल्नेछ। तपाईको जे जागिर गरिरहनु भएको त्यसमा चाहिँ उन्नति हुनेछ अथवा पद चाहिँ तपाईको बढ्नेछ सम्भावना रहेको छ त्यो हैन। यो 2077 साल चाहिँ प्राविधिक क्षेत्रमा पेशाकर्मीले राम्रो सफलता हात पार्नुहुनेछ। जो प्राविधिक क्षेत्रमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पेशा सफलतामा हात पार्नुहुनेछ, सफलता हात पार्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रबाट राम्रै सफलता मिल्नेछ। तपाईको स्वास्थ्य स्थिति पनि जानिहालौं है त। स्वास्थ्य स्थिति तपाईको कस्तो रहन्छ? मेष राशि हुनेको लागि चाहिँ स्वास्थ्य स्थिति कस्तो रहेको छ त्यो पनि म तपाईलाई भन्दैछु। श्वास प्रश्वासमा समस्या आउन सक्नेछ। टाउको तथा आँखाको समस्या पनि बढ्न सक्छ। घर परिवारको स्वास्थ्यमा अलिक बढी खर्च बढ्नेछ यो वर्ष 2077 साल। शुभ रङ तपाईको चाहिँ रातो, गुलाबी र निलो शुभ रङ मानिएको छ। रातो, गुलाबी र निलो रङ चाहिँ तपाईलाई एकदमै राम्रो मानिएको छ। र तपाईको शुभ अंक चाहिँ कति रहेको छ भने 1, 2, 3, 5 र 7 चाहिँ तपाईको एकदमै शुभ अंक मानिएको छ। अब वर्षभरि तपाईको राशिफल मैले जानकारी गराइरहँदाखेरि तपाईले के कुरामा पनि ध्यान दिनुपर्छ भने प्रत्येक मंगलबार चाहिँ गणेशजीको दर्शन एवं पूजा गर्नाले ग्रह पीड़ा चाहिँ कम भई शुभ फल मिल्नेछ। प्रत्येक दिन निमुखा प्राणीलाई खानेकुरा दिने र मान्यजनको आशीर्वाद लिनुका साथै हनुमानजीको तपाईले दर्शन गर्नुभयो भने पनि तपाईलाई एकदमै राम्रो मानिएको छ। पूजा गरी गरेको कार्य एकदमै राम्रो, पूजा गरी गरेको तपाईले जब पूजा गर्नुहुन्छ, पूजा गरेर कुनै काम तपाईले थालनी गर्नुभयो भने पनि एकदमै राम्रो मानिएको छ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि गणेशजीको स्मरण गर्नाले पनि राम्रो मानिएको छ। अब भने म अर्को राशितर्फ जान चाहन्छु। अर्को राशि रहेको छ वृष राशि। मेष राशि पछाडि वृष राशिको पालो। वृष राशि हुने तपाईको कस्तो रहेको छ त यो वर्ष 2077 साल तपाईको कस्तो रहनेछ जानिराख्नुहोस्। वृष राशि भएका व्यक्तिहरूका लागि 2077 साल मिश्रित फलदायी रहनेछ। तपाईको राम्रो पनि होइन, नराम्रो पनि होइन, मिश्रित रूपमा चाहिँ तपाईको फलदायी रहनेछ। बृहस्पति र शनिको प्रभावले वर्षभरि नै आफ्नो अनुकूलताको फल मिल्नेछ। तर शनि कमजोर हुनेहरूलाई चाहिँ श्रावण 21 देखि मंसिर 1 गतेसम्म अडैया शनिको प्रभावले नराम्रो एवं दुखद समाचार सुनिनेछ। तपाईको व्यापार व्यवसाय पनि कस्तो रहेको छ? वृष राशि हुने श्रोताको, वृष राशि हुने साथीको लागि व्यापार व्यवसाय कस्तो रहेको छ त्यो पनि म जानकारी गराउँछु। व्यापार र व्यावसायिक दृष्टिकोणले वर्ष उत्कृष्ट फल मिल्नेछ। नयाँ लगानी र नयाँ व्यवसाय प्रारम्भ शुरू गर्न सकिनेछ। शेयर बजारमा गरेको लगानीले सफलता दिलाउनेछ। बैंकिङ क्षेत्रमा गरेको लगानी लाभदायक हुनेछ। तर जग्गा जमिन र मेसिनरी वस्तुमा गरेको लगानीले सफलता नमिल्न सक्छ। शनि कमजोर भएकाले अनावश्यक झन्झट तथा झमेलाको सामना गर्नुपर्ने हुन सक्छ। व्यावसायिक दृष्टिकोणले जेठ भाद्र महिना तपाईको लागि एकदमै राम्रो मानिएको छ। प्रेम सम्बन्ध कस्तो रहन्छ त्यो पनि तपाईलाई जानकारी गराउँदैछु। प्रेम सम्बन्ध चाहिँ प्रेमी प्रेमिकाका घर परिवारबाट समर्थन जनाइनेछ, तर शनि कमजोर भएका व्यक्तिहरूको भने प्रेममा केही अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछ र पति पत्नी बीच दूरी पनि बढ्ने देखिएको छ यो वर्ष। शिक्षा तपाईको कस्तो रहन्छ जानकारी गराउँदैछु। यो वर्ष शैक्षिक क्षेत्रबाट राम्रो प्रतिफल मिल्नेछ। विज्ञानका विद्यार्थीहरूलाई पढ़ाई लेखाइमा बाधा आउनेछ। इन्जिनियरिङ विषयका विद्यार्थीहरूलाई भने विशेष सफलता मिल्नेछ। भाद्र र चैत महिनामा रोकिएको परीक्षा सजिलै उत्तीर्ण गर्न सक्नुहुनेछ तपाईले। र तपाईको पेशा र रोजगार चाहिँ कस्तो रहन्छ त्यो पनि म तपाईलाई जानकारी गराइहाल्छु। नोकरीमा राम्रो मानिएको छ। व्यवसाय खासै राम्रो हुने योग छैन। वैदेशिक रोजगारमा लागेकाहरूलाई पनि समय त्यति राम्रो छैन। सामाजिक तथा राजनीतिक क्षेत्रमा जनताको असमर्थताको सामना गर्नुपर्ने हुन्छ। स्वास्थ्य स्थितिको बारेमा जानकारी दिउँ। यो वर्षमा पेट तथा वायु विकासको समस्या रहनेछ। घर परिवारको स्वास्थ्यमा धन खर्च हुनेछ। रक्तचापको समस्या पनि बढ्न सक्छ। अत नियमित व्यायामको अभ्यासले शरीरलाई सन्तुलनमा राख्न सक्नुहुनेछ, त्यो सहयोग पनि पुग्न सक्छ। र तपाईको शुभ रङ चाहिँ रातो, गुलाबी, हरियो, सुन्तला शुभ रङ मानिएको छ। शुभ अङ्क 2, 4, 5, 6 र 8 शुभ अङ्क मानिएको छ। प्रत्येक सोमबार शिवजीलाई जल चढाई दर्शन पूजा गर्नाले ग्रह पीड़ा कम भई शुभ फल मिल्नेछ। सोमबार कालो पहिरन नगरेकै राम्रो हुनेछ। प्रत्येक दिन आफ्नो इष्ट देवताको स्मरण गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। प्रत्येक दिन आफ्नो इष्ट देवताको स्मरण गरी गरिएको कार्यबाट चाहिँ अधिक सफलता मिल्नेछ। आफ्नो जन्मदिनमा वृक्षारोपण गर्नेलाई ग्रह पीड़ा कम भई अधिक सफलता पनि मिल्नेछ। तपाईले एकदमै ध्यान दिनुहोला। तपाईको यो वर्ष कस्तो रहेको छ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। वृष राशि हुने साथीले मिथुन राशि हुनेहरूको लागि यो वर्ष सामान्य नै रहनेछ। वर्षको शुरूमा र अन्त्यमा केही कठिन परिस्थितिको सामना गर्नु परे पनि मध्यभागमा रोकिएका अधुरा कार्यले पूर्णता पाउनेछ। घर परिवारमा मांगलिक कार्यको आयोजना हुनेछ। श्रावण 21 गतेसम्म र मंसिर 1 गतेपछि अडैया शनिको प्रभावले नराम्रो समाचार सुन्नमा आउन सक्छ। तपाईको व्यापार व्यवसाय कस्तो छ त्यो पनि जानी राख्नुहोस्। मिथुन राशि हुनेको लागि व्यापार वा व्यावसायिक दृष्टिकोणले यो वर्ष शनि कमजोर भएकाले अनावश्यक झन्झट तथा झमेलाको सामना गर्नुपर्नेछ। इलेक्ट्रोनिक र घर जग्गाको कारोबारबाट भने जस्तो आमदानी गर्न सकिनेछ। वैदेशिक लगानीका लागि समय राम्रो छ। शेयर बजारमा भने त्यति राम्रो हुने छैन। आर्थिक दृष्टिकोणले साउन, भदौ र पौष महिना हानिकार हुन सक्छ। अब तपाईको प्रेम सम्बन्ध कस्तो रहन्छ? मित्रसँगको सम्बन्धमा उल्झन आउनेछ। घर परिवारमा हुने शुभ तथा मांगलिक कार्यले बिग्रिएको पारिवारिक सम्बन्धलाई मजबुत बनाउनेछ। तर प्रेम सम्बन्धलाई परिवारले समर्थन गर्न अलिक गाह्रो पर्ला। आफन्तसँग पनि मन मुटाव बढ्न सक्नेछ। तपाईको शिक्षा क्षेत्र कस्तो छ? शिक्षाको लागि यो वर्ष फलदायी नै रहेकाले राम्रो नतिजा पाउनुहुनेछ। पढ़ाई लेखाईको लागि विदेश जाने योग पनि छ। साथै विद्या र बुद्धिको विकास हुनेछ। विज्ञान र आईटीका विद्यार्थीलाई पढ़ाई लेखाईमा बढी सफलता मिल्नेछ। तपाईको पेशा कस्तो रहन्छ? यो वर्षको मध्यमा रोजगार र व्यवसायको शुरूआत हुने राम्रो योग रहेको छ। होटल तथा कूटनैतिक क्षेत्रमा व्यक्तिहरूलाई निकै राम्रो हुनेछ। होटल तथा कूटनैतिक क्षेत्रका व्यक्तिहरूलाई निकै राम्रो हुनेछ। स्वास्थ्य स्थिति जानिराखौं। वर्षको शुरूआत र अन्त्यमा चोटपटक हस्पिटलसम्मको यात्राको सामना गर्नुपर्नेछ। तपाईले पारिवारिक स्वास्थ्यमा पनि खर्च बढ्नेछ। शीर्ष पीड़ाका साथै नशा सम्बन्धित समस्या बढ्ने भएकाले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। तपाईको शुभ रंग हरियो, रातो, खैरो र पहेँलो मानिएको छ। शुभ अंक 3, 5, 6 र 9 तपाईको शुभ अंक मानिएको छ। शनिबार शनिदेव तथा हनुमानजीको दर्शन आराधना गरी गरेको कार्यबाट चमत्कारी लाभ मिल्नेछ। आज मैले मेष, वृष र मिथुन राशिको बारेमा जानकारी गराएँ। आगामी भिडियोमा हामी अरू राशिको वर्षभरिको के कस्तो रहनेछ जानकारी गराउनेछौं।